गर्नुभएको थियो यसो ग्रान्ड ओपनिङको दिन भनेर, अनि हामीलाई पनि सामान चाहिरहेको थियो। ग्रान्ड ओपनिङको मौकामा फाइदा उठाउन हामी पनि आएको हो। सो यहाँ दिदी हुन्छ। हेलो, नमस्ते। यो मलाई चाहिँ हेर्नु न गाइस, यस्तो मन पर्यो यो झुमर, एकदमै राम्रो, लास्टै मन पर्यो। अनि मैले चाहिँ यहाँ सिस्टरसँग बुझ्दैछु होइन, अहिले चाहिँ ग्रान्ड ओपनिङले गर्दा अफर राखेको त राख्न।
बुकिङ गर्न मिल्दो रहेछ क्या। अहिले चाहिँ मैले बुकिङ गरेर अब मैले दाइहरूलाई यहाँ छोडिदिइसके पछाडि चाहिँ मेन कुरा चाहिँ पछि ढल्किहाल।
कति आरामदायी हुन्छ।
ओ तेरिका,
कति आनन्द रहेछ साँच्चै त्यो उताको पनि।
हजुर, टिभी हेर्दै बस्दाखेरि कस्तो मजा आउँछ क्या, होइन?
दिदीले बुझेर देखाउँदै हुनुहुन्छ, नहाँस्नु न तपाईँ फेरि।
यहाँ त हामी दुईजना अट्ने रहेछौँ त,
अनि दुईजना चाहिँ किन हट्नु हो फेरि तँलाई चाहिँ फेरि राख्नु त यसले।
बस्यौँ भने त्यो अघिकोमा चाहिँ एउटा मात्रै अटिन्छ, यसमा चाहिँ दुईजना।
खै मजा आउँछ, हेरौँ खै उठ्दा। आजदेखि हाम्रो पिलर ठहर्यो। अब हेर्नुहोस्, आमामा यति गाह्रो हुन्छ यो पिलर ठहर्याउन। आमामा जय हनुमान ज्ञान गुण सागर। खोइ त मुवा बल गर्नु, ए बल गर्नु। मुवा चाहिँ यो होलीमा जानुपर्ने भयो। यो घरको उसमा 5 फिट मुनि छ। लो, ए मुवा लो, 1 2 3 आमा लो।
कथित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा।
Friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। हिजो चाहिँ हजुरहरूले भ्लग हेरिहाल्नु भयो होला। हिजो चाहिँ हाम्रो एकदमै घरमा चाहिँ हाम्रो मेगा मोडर्नको टिमसँग चाहिँ एकदमै खतरा पार्टी भयो होइन, एकदमै रमाइलो भयो। सबैजना जे होस् बोलाएको जति सबैजना आइदिनु पनि भयो। उहाँहरूको काम सकेर आएर अनि राति पार्टी खाएर अनि उहाँहरू पनि 10-11 बजेको थियो होला उहाँहरू जानुभयो। अनि त्यसपछि हामी सुत्यौँ। अनि अहिले चाहिँ बिहान के गर्दै हुनुहुन्छ भन्दाखेरि यहाँनिर चाहिँ यो नरिवलको डोरीहरू सबै दाईहरूले यहाँ रेडी गरिसक्नु भएको छ। किन भन्दाखेरि आज चाहिँ हाम्रो पिल्लर उठाउने दिन छ होइन। सो यहाँनिर हेर्नु, यो लडिराखेको यो हाम्रो पिल्लर चाहिँ आज सब ठाडा हुँदैछन्, किनभने यिनीहरू सब आज उठाउने दिन होइन। अनि पिल्लर उठाउने दिन पनि हामीले चाहिँ मिस्त्री दाईहरूले के भन्नुभयो भने पिल्लर पनि पूजा गर्नुपर्छ भन्नुभयो। अनि म चाहिँ अघि उठेर हेर्नु यहाँ बिहान बिहानै चिसोमा पुरा नुहाइ धुवाइ गरेर अघि रेडी भइसकेँ। अब यहाँ दाईहरूले आज पिल्लर राख्नुहुन्छ अरे, त्यही भएर यहाँनिर गर्दै हुनुहुन्छ है सबै। यो हाम्रो हिजो ढलाइ थियो, हिजो र अस्तिको दिन गरेर दाईहरूले गरिसक्नुभयो। अनि आज चाहिँ त्यसरी जाली राख्दै हुनुहुन्छ। हेलो दाई, गुड मर्निङ। के हो, निन्द्रामा हुन्छ कि के हो? 5 बजी नै उठेर है? हैट, हाम्रो दाई त कडा मेहनती हुनुहुन्छ हौ। हेर्नु त यहाँ 5 बजी नै उठेर चाहिँ आज चाहिँ यहाँ जाली राखेर अब पिल्लर राख्ने दिन जाली राख्दै हुनुहुन्छ यहाँनिर यी सबैजनाले यहाँनिर हेर्नु होला। अनि आज चाहिँ हाम्रो अब पिल्लर फर्स्टमा उता राख्नुहुन्छ अरे, हामीले जहाँ अस्ति भूमि पूजा गरेको थियौँ त्यहीँनिर, अनि टक्क त्यहाँ राखेर अनि आज हामीले पनि पिल्लर पूजा गर्नुपर्ने अरे होइन दाइ? पिल्लर पूजा गरिसकेपछि मात्रै अनि ठाडो पार्ने हो। ए बा त्यहाँ ठड्याएर पूजा गर्ने हो कि भनेर नि। ए, ल यहाँनिर हेर्नु दाइहरूले राख्दै हुनुहुन्छ हो, जाली राख्दै हुनुहुन्छ। अब त्यो जालीमाथि चाहिँ अनि पिल्लर राखेर त्यस पछाडि अनि पूजा गर्नुपर्ने अरे। यहाँनिर हेर्नु है, एरिया यति ठुलो भएको नि हाम्रो, यहाँनिर हेर्न सक्नुहुन्छ यति ठुलो छ। अनि यो हेर्नु न, यो हात्ती पाइले भन्दो रहेछ यसलाई, हात्ती पाइले नि यत्रो ठुल्ठुलो छ कि बाफ्रे कुरै नगरौँ होइन। आयुष कस्तो लाग्दैछ तिमीलाई भनिदेऊ न?
राम्रो।
राम्रो लाग्दैछ? रमाइलो लाग्दैछ? रमाइलो लाग्दैछ अरे।
अहिले हो पिलर गर्ने अहिले।
अब ऊ जाली लगाउँदै हुनुहुन्छ। अब त्यो जाली लगाइसकेर अनि पिल्लर उठाउने हो। पिल्लर दुइटा उहाँ पर छ, एउटा उहाँ पर छ, अरू बाँकी रहेको उहाँ अगाडि छ। अब त्यो सबै दाइहरूले जाली राखिसकेर फर्स्टमा एउटा पिल्लरलाई चाहिँ हामीले पूजा गर्छौँ, अनि त्यो पिल्लर राखेर अनि अरू राख्नुहुन्छ अरे। टाइम लाग्छ अरे नि त दाइहरूलाई पिल्लर राख्नु त, किनकि अब पिल्लर त्यत्तिकै त अडिँदैन, अब सबै यो डोरीले बाँधेर अड्याउनु पर्छ। आमै हो, को हो यो मान्छे? यति राम्रो मुन्छे त म आज मात्रै देख्दैछु हौ। को हो यो मुन्छे? चिनिनँ त हौ मैले। चिन्यौ चार्ली तिमीले? मुवालाई चिन्यौ? म दाइलाई चिया दिन्छु कि धेरै हुन्छ,
खै चक्लेटहरू त आमै कति धेरै हालेको दही। अनि धेरै त हुन्छ त यो त अनि।
म दाइलाई चिया दिन्छु। अनि त्यस पछाडि पूजा गरौँ, अनि पूजा गरेर अनि त्यस पछाडि मात्रै दाइहरूले पिल्लर ठड्याउनुहुन्छ अरे, किनभने ठड्याउनु टाइम लाग्छ अरे कि।
त्यस्तो होइन क्या कान्छी, पूजा त केलाई गर्नु त्यहाँनिर?
हो, उहाँ राखेको पिल्लरलाई गर्नु अरे।
पिल्लर उठाइसके पछाडि चाहिँ पूजा हुन्छ त्यहाँ, तँलाई थाहा छ?
ए हो, अहिले दाइले त्यसै भन्दै हुन्छ त।
होइन, त्यो होइन, यहाँ राखेको ठाउँमा पूजा गर्नु।
ए राखेको ठाउँमा, ए उहाँ राखेको छ अरे, त्यहाँ पूजा गर्नु भन्नुहुन्थ्यो। अनि ठ्याक्क त्यहाँ
हो, त्यहाँ माथि ठहरिआइसके पछाडि चाहिँ पूजा गर्ने हो क्या।
ए हो,
अब ठहराइदिनुहुन्छ अनि पूजा गर्ने हो त्यहाँ।
ए टाइम लाग्छ भन्नुहुन्थ्यो। अनि त्यही भएर
लागोस् न त, एकछिन लागोस्, वेट गर।
धेरै भयो।
केलाई गरेर पूजा गर्छ?
अलिकति ऊ थपौँ न त अबिर र ऊ चामल,
त्यसले त थोरै थोरै भन्दा नि यो के थोरै त हुँदैन यो।
त्यसो गर्दा कलर जान्छ
अबेर चाहिँ
मलाई त अझै लाग्छ पिलर ढलाइ भएपछि ढलाइको दिन चाहिँ पूजा गर्छ
अबिर।
उनीहरूलाई गर्नेलाई थाहा हुन्छ कतिखेर के गर्ने भनेर, के हामीलाई भन्दा नि उनीहरू जहिले गरिरहेका हुन्छन् नि त, उनीहरूलाई कतिखेर गर्ने भनेर उनीहरूलाई चाहिँ थाहा हुन्छ, खासमा जान्ने हो भने।
जस्तो।
गाइज यहाँनिर चाहिँ अब दाईहरूले पिलर ठड्याउँदै हुनुहुन्छ होइन। पिलर ठड्याइसकेपछि अनि पूजा गरौँ न भन्ने भयो क्या, किनभने अब त्यहाँ ठक्कर राखिसकेपछि अनि पूजा। दाई पिलर ठड्याएर पूजा गर्दा हुने रहेछ नि। ल अब दाईहरूले यहाँनिर बल गरेर जय हनुमान भन्दै उठाउनु न दाई, हनुमानजीले शक्ति दिनुहुन्छ अरे नि त होइन। जय हनुमान भन्दै अब दाईहरूले यहाँ पिल्लर उठाउँदै हुनुहुन्छ है। ल यहाँ हेर्नु होला कस्तो चाहिँ गरम हुन्छ नि, एउटा रड त कस्तो गरम हुन्छ झन् यत्रो पिल्लर। आमामामामा है टेरिका हो दाइ, झरिएला है, बिस्तारै गर्नु नि, तल लडियो भन्दाखेरि लास्टै गाह्रो पो हुन्छ त। ल यहाँनिर हेर्नु साथीहरू, फाइनल्ली हाम्रो घरको पिल्लर बस्दैछ। यो चाहिँ हामी मूल पिल्लर भन्दो रहेछौँ कि, किनभने यो हामीले पूजा गरेको थियौँ नि जानेर, भूमि पूजा गरेको, त्यही भूमि पूजा गरेकै ठाउँमा चाहिँ हाम्रो यो के आग्नेय कोण कि के भन्दो रहेछ कि यो ठाउँलाई चाहिँ। अनि यहाँनिरको पिल्लर बस्दो रहेछ हामीले जहाँ पूजा गरेको थियौँ। अनि त्यही पिल्लरलाई चाहिँ हामीले फर्स्टमा पूजा गर्नुपर्ने रहेछ क्या। अनि त्यस पछाडि अरू पनि पिल्लर यहाँनिर राख्दै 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 जानुहुन्छ सबै, यसरी यहाँनिर राख्दै राख्दै जानुहुन्छ। सो यहाँनिर हेर्नु होला यस्तो मजाले दाइहरूले अब राख्दै हुन्छ। त्यो निकाल्नै पर्ने भयो दाइ, ला ला उताबाट निक्लिँदैन, त्यहाँ अड्काएको छ त्यो। यस्तो यो त कति धेरै पो घुमाएको छ त। हो त्यहाँ खोलिदिनु बरु, किनभने यो भाइले कत्रो मेहनत गरेर बाँधेको छ है भाइ, लुगा सुकाउने डोरी त्यो भाइले बाँधिदिएको। यो त पुरै यो वारपारकै डोरी सबै एक ठाउँमा पारेको छ क्या पर गाँसेर। ल यहाँनिर हेर्नु यस्तो त्यो हामीले जुन हामीले त्यो शिलान्यास गरेको थियौँ, शिलान्यास गरेको दिन पनि हामीलाई यस्तो ह्याप्पी लागिरहेको थियो, आज पनि।
पनि भेटौला
अनि तपाईँले एउटा काम गर्नुभयो, यहाँ हेर्नु, एउटा काम गर्यो त्यो बोकेर आएको,
छमछम सिस्टाखोर पानी पर्यो त्यो तिम्रो गालामा कति मोही खाइदिउँ कि जस्तो छ तिम्रो गालामा, है तिम्रो गालामा दिलको ठिक बस्यो है मेरो सुड्डी आमा के विधि राति कति राम्री हाम्री मुमा।
यहाँ हेर्नु न भएको। आज त्यस्तो गीत गाउने होइन त, के गर्न आँट्नुभएको? अब पिलर ठडाइदिनुहुन्छ अरे अनि पूजा गर्नु अरे क्या हामीले।
यहाँ राख, यहाँ राख, यहाँ राख।
ल ल ल
हजुर,
ल ल अब ल आज चाहिँ हामी होइन पिलरलाई हाम्रो आफ्नो तरिकाले पूजा गर्छौँ, अनि त्यस पछाडि हजुरहरू भिडियो हेर्दै गर्नु।
के गर्नुपर्ने अरे भाइ?
ल ल चक्लेट परेन,
चक्लेट लिएर आउनुभएको हुन्छ।
टुप्पामा बाँध्नु
टुप्पामा बाँध्नु। उहाँ उहाँ उहाँ
हुन्छ हुन्छ
यहाँनिर मुवाले बाँधिसक्नु भयो, मुवाले चाहिँ बाँध्नुभयो। अनि मैले चाहिँ अहिले चाहिँ कस्तो हुन्छ भने हामीले बाँध्दा बाँध्दै टिकटक चाहिँ धेरै खिच्छौँ कि, अनि त्यही भएर
मैले नि अब नि तैँले दियोले होइन, दियोमा बाती के अरे दियो
पिलर चरण ढालिसकेपछि
ए मन्त्र पनि गर्नु न एउटा बटरसँगले आउँछ त तपाईँलाई त।
बालो कि अनि
आरती गर्नुपर्छ
होइन ठिक छ कि आरती त गरौँ ल। उ त्यो अनि अलिकति चक्लेटहरू लिएर आइज, चक्लेट अनि लिएन चोक त
चक्लेट कहाँ? चक्लेट उहीँ चोकै पुग्नुपर्छ हौ फेरि।
पर्छ त।
उहाँ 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 छैन,
धेरै होइन, 10 रुपियाँको चक्लेट ल्याऊ न, 10 रुपियाँको ल्याउँदा भइहाल्छ त।
मलाई थाहा भएको म हिजै फर्काउँदै आउँथेँ।
पर्दैन?
पर्दैन? ए
ए भइहाल्यो, पर्दैन भने भयो, भयो भयो भयो, पर्दैन
पर्दैन। पर्दैन भनेपछि त खिच्नु त पऱ्यो नि होइन। ल यो
ल म दियो लिएर आउँ।
भनेदेखि त्यसो भए आरती चाहिँ त्यहाँ आरती घुमाउने उ छ कि त्यहाँ माथि दियो राखेर गर्नुपर्छ।
हाम्रो पूजा हो क्या, यो चाहिँ कस्तो भने रड। मूल ढोका त राम्रो अलिक खतरा गर्नुपर्छ मूल ढोका त।
मूल ढोका त गर्नै पर्यो त,
अनि मूल ढोका त गर्नुपर्छ कि
अझै के कुखुरा सुखुरा पनि काट्छन् होला नि त मूल ढोका होइन,
होइन? होइन मुवा काट्दैन नि त्यस्तोमा त होइन।
छ ढलाइ, छ ढलाइमा, ढलाइमा हो, ढलाइमा चाहिँ पार्टी खुवाउनुपर्छ फेरि।
छ ढलाइमा।
ए साथीहरू, ब्लक पनि लगाएर यी यसरी टक्कसँगले ब्लक लगाएको छ।
त्यही त। तर यो अब तिमीहरूलाई त बनाउनेलाई थाहा छ, अब पिलर गाड्दा के गर्छन्, रड राख्दा के गर्छन्, त्यो चाहिँ हामीलाई भन्नु, हामीलाई थाहा पनि हुँदैन होइन।
अनि यो टक्कसँगले ल हेर्नुहोस् है, हेर्नुहोस् है, यस्तो छ है आज, आज यस्तो छ है। ल घरको चाहिँ यस्तो छ। आज पिलर उठाउने यो है, यो आजदेखि हाम्रो पिलर ठहर्यो।
यहाँनिर चाहिँ अब त्यो लोटा चाहिँ कहिले राख्ने?
अब हेर्नुहोस्, आमामा यति गाह्रो हुन्छ यो पिलर ठहर्याउन। आमामा जय हनुमान ज्ञान गुण सागर, खोइ त मुवा बल गर्नु, ए बल गर्नु, ए बल गर्नु, लो लो ल ल ल
श्रीराम जय श्रीराम जय श्रीराम जय श्रीराम। जय श्रीराम जय श्रीराम।
लो बल गर्नु, बल गर्नु, बल गर्नु,
यो डोरी त उताको रहेछ।
ए लो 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 बल गर्नु, बल गर्नु, बल गर्नु। पिल्लर चाहिँ ठड्यो है साथीहरूले, हेर्नुहोस्। वाह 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 वाह, यो हो नि त पिल्लर त। दाइ तान्नु है मजाले पिल्लर। यसलाई ए यहाँ रोक्यो, यहाँ हालेको यो, यसले अब यसले थाम्छ यो रडले।
चारतिरबाट तान्नु। ए
ल चाहिँ यो होलीमा जानुपर्ने भयो। यो घरको उसमा 5 फिट मुनि छ। लो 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 ए मुवा लो लो 1 2 3 आमा लो। अनि अब मुवा अड्किनु भयो मुनि नै। अब माथि केले आउने हो कोनि, मुवालाई मुनिबाट ठेल्नुपर्छ। नानी ल्याउ त।
यतातिर अर्को जाली राख्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ तल झरिसक्यौँ। यहाँनिर हेर्नु, अब यहाँ पूजा गर्नुपर्ने छ टक्कसँगले।
के छ?
सो यहाँनिर हेर्नु,
भयो।
यतापट्टि पनि राख्दै हुनुहुन्छ। अब यो ठ्याक्कै यो बिचमा पनि पिलर अड्याउनु पर्यो नि त। अनि उतापट्टि राखिसक्नुभयो, अब त्यसलाई त्यहाँ राख्ने अनि यतापट्टि राख्ने गर्दाखेरि चाहिँ डोरी पनि त्यसरी भिजाएर पो लाउनु पर्दछ त। उहाँहरू भिजाएर ल्याउँदै हुनुहुन्छ, त्यहाँबाट भिजाएर चाहिँ अनि त्यसरी बाँध्नु पर्ने रहेछ क्या, सबै यसरी भिजाएर बाँध्नु पर्ने रहेछ।
5वटा देख्यो होइन होला।
ल यहाँ हेर्नु, चाँडो बाल्दा हुन्छ त। ल अब हामी चाहिँ यो मेन पूजालाई, यो पिलरलाई चाहिँ अब हामी पूजा गर्छौँ।
माथि लास्टै गहिरो पो रहेछ त है दाइ।
यहाँ पूजाको सबै थोक रेडी गरिसकेको छौँ। यहाँ मुवाले दियो पनि बाल्नलाई रेडी गर्दै हुनुहुन्छ। अघि मुवालाई चाहिँ बाल्नु न यहीँबाट सजिलो हुन्छ अरे, अनि आफू चाहिँ कताबाट चिरौँ अरे।
कहिले पस्याएको थिइनँ यार म त यहाँ।
मामु र म कतिचोटि चढिसकेँ। ए छोरो र म त खालि चढ्दै यहाँनिर उफ्रिँदै गर्दै गरेको। लु लिनुहोस्।
अब चाहिँ यहाँनिर चाहिँ हाम्रो आज चाहिँ अब रड
अब पहिला के गरौँ भने नि म
पूजा चाहिँ गर्ने अब हामी।
पानीले सबैतिर छर्केर पूजा गर्नु पर्यो।
लो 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 म अलिक मजाले लु एउटा मन्त्र लु आफै आज आउँछ हौ, तपाईँलाई आउँछ, मुवा आउँछ।
आह्वान गर्नु मन्त्र हो।
लु यहाँ पुरै हामी शान्त बस्छौँ अब,
मन्त्र भन्दा नि आनन्दले पूजा गर्न दिनु क्या मुवालाई, मुवाको आफ्नै सुरमा आफ्नै धुनमा।
होइन? त्यही भएर त पूजा गरेकोलाई मन्त्र मात्र सुनियोस् न।
अहिले गरौँ ल, अरूलाई पहिला यो सुरुमा गरौँ। नानी माटो नझार है छोरो।
ल यहाँ चाहिँ हाम्रो मुमाहरू चाहिँ खै त लाइटरै बल्दैन जस्तो देखिन्छ।
सिमे भूमि सबै देवी देवताहरूलाई मेरो कोटि कोटि प्रणाम छ परमेश्वर। सबै देवी देवताहरूलाई रक्षा गरिदिनु लागि गर्नु पर्यो।
कति आएको हाल्छु पनि मलाई फेरि। तेरो हाम्रो चाहिँ पूजा चलिरहेछ। हामी चाहिँ यहाँ रडलाई, पिलरलाई पूजा गर्दैछौँ। पिलर यसरी ठरिएको छ। जबसम्म यो पिलर सकिँदैन तबसम्म अरू पिलर ठरिँदैन, किनभने यो पूजा गरिसकेर हामीले यहाँबाट सुरु गरिसकेपछि मात्र उहाँ दाईहरूले अरू कामहरू गर्नुहुन्छ। दाईहरू उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ।
देवी पद्मनाथी हर प्रसिद्ध प्रसिद्ध मातम जगत अखिलस्य प्रसिद्ध विश्वेश्वरी पाए विषम परमेश्वरी देवी चराचरस्य घर चरण तीर्थम वाक्यञ्जम कर्म च समस्तला कौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम।
चारतिरै बाँधे कि
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रपिता या वीणावदण्डमण्डितकरे श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाडपहा।
साथीहरू, हामी चाहिँ अहिलेसम्म पूजा गरिरहेछौँ। यहाँ हामी चाहिँ अब यस्तो हुन्छ कि अब टिकटक भिडियो खिच्नै पऱ्यो, फेसबुकमा अपलोड हान्नै पऱ्यो, के गर्नु अब धेरैवटा तिर हाल्दा गर्दा कतिवटा भिडियो चाहिँ काटिङ काटिङ भएको हुन्छ के यो हाम्रो भ्लगमा।
अनि त्यही भएर चाहिँ अनि अहिले अब यहाँ मुवाहरूले त अब झन्डै आधा घन्टा लाएर पूजा गर्नुभयो, तपाईँहरूले 5-10 मिनटको मात्रै देख्नुहुन्छ, बाँकी रहेको भिडियो क्लिपहरू सबै उता जान्छ। लु हेर्नुहोस् है, यहाँ लु हेर्नुहोस् है, पूजा टक्कसँगले। ल यसलाई पनि वरिपरि नै लाउँ होला हौ, टक्कसँगले नि राम्रो हुन्छ।
पानी पनि चढाइदिउँ।
ल पानी पनि चढाउँ, सबै थोक गरौँ, नरिवल पट्ट फुटाउँ एउटा ढुङ्गा माथि राखेर। अब तर रडमै हान्दा नि हुन्छ होला है, रडै छ यत्रो झन्डै यो मेरो हात जत्रो त रडै छ यार, कत्रो।
हुन्छ होला।
आम्मामा
16 इन्चको
लु हेर्नु त रड।
सेन्टिमिटर।
अब ल ल अब चाहिँ आज चाहिँ हामीले यसरी रड पूजा गऱ्यौँ। अब धेरैजनाको क्वेसन आउँछ यहीँनिर चाहिँ किन गर्नुभयो भनेर। यो कुरा चाहिँ म भनिदिन्छु। यो कुरा चाहिँ के हो भने यो चाहिँ आग्ने होइन, यो चाहिँ के कोट पो भन्छ यसलाई?
यो आग्नेय कोड नै अरे, देउता बस्ने ठाउँ।
देउता बस्ने ठाउँ हुन चाहिँ आग्ने कोट चाहिँ त्यो हुन चाहिँ त्यो जस्तो लाग्छ, तर यो पनि हो। यो चाहिँ भगवान्को पूजा गर्ने ठाउँ हो। यो भनेको यहाँदेखि माथि चाहिँ हाम्रो 2.5 तला माथि चाहिँ एक त हाम्रो पूजा कोठा पनि बस्छ।
अस्ति हामीले ठ्याक्कै भूमि पूजा गर्दाखेरि
अर्को कुरा अनि अस्ति हामीले भूमि पूजा पनि यहीँनिर गरेको। अनि यही दिशामा चाहिँ हामीले किन, यही साइडमा चाहिँ हामीले किन पूजा गर्छौँ भन्दाखेरि यो कुना चाहिँ जम्मा हाम्रो धरतीमा 5 तत्त्व हुन्छ अरे, वायु अनि अग्नि अनि खोइ कुबेर खोइ के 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 हुन्छ, यो चाहिँ अब मलाई पनि त्यति जानकारी छैन। त्यही भएर यहाँनिर चाहिँ पूजा गरेको। अब तपाईँहरूको घर बनाउँदाखेरि कतैपट्टि पर्न सक्छ, त्यसको पनि यस्तै ठाउँ खोजेर गुरुहरूले गर्न लगाइहाल्नुहुन्छ।
कथित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव सच्चिदानन्द पर पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सब हरणं नमामि शङ्कर भजानि बोले हर हर शङ्कर शिव शरणं जय जय हर हर शङ्कर प्रभु शरणं। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद् सकलं परस्मै नारायणेति समर्पयामि। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। राधापते केशव वासुदेव। लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहून् द्वारमा, भाँडीभित्र सरस्वती बसिरहन्, काली रहून् साथमा। चिन्ता पीडा बाबाले र दुःखले नपाउन् कहिल्यै छुन, आउन् विष्णु विरञ्ची शङ्करहरू आशिष वर्षाउन। सदा भवानी दाहिने गौरी पुत्र गणेश, पञ्चदेव रक्षा गर ब्रह्मा विष्णु महेश।
ल ल है ल ल ल ल अब चाहिँ अब मेरो पालो आयो होइन, होइन?
अब के गर्छु सबै,
अब चाहिँ तपाईँकै पालो आयो।
अनि मेरो पालो आयो नि त अब। ए ऊ त्यत्रो देख्नु भएन यहाँ।
अब के गर्नु?
यहाँनिर चाहिँ अब उहाँको पालो आयो, हामीले चाहिँ पूजा गरिसक्यौँ। उहाँले चाहिँ यहाँ नरिवल फुटाउने तर्खरमा हुनुहुन्छ। लु त ड्याम्मै दिउँ त, एकैचोटिमा फुटोस्।
हे प्रभु, हजुरले सबै भार जति तपाईँले थामिदिनु है, मुवाको पनि हामी पनि हाम्रो सम्पूर्ण परिवारको यस्तै दह्रो खुट्टा बनिदिनु हजुर। दह्रो होइन हो नि त, पिल्लर हो नि त, भगवान्को आशीर्वाद त चाहियो नि त। लु आज हामीबाट केही कमी कमजोरी होला पछि होइन, अलिकति केही कस्तो होला हजुरले चाहिँ।
उहाँ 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 फोरेर
हजुर
ढुङ्गामा हान्नु अरे।
ढुङ्गामा हान्नु।
यहाँ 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 हान्न ल ल हजुरको आशीर्वादले। खोइ त ए अझै ए खोइ
खै त अलि दह्रो हान्नुपर्छ नि, भयो नि, एकैचोटिमा फुटाउनु पर्ने।
ओ ल ल सबैतिर उता त सबैतिर छर्किदिनु न।
ए यस्तो रहेछ नि त। ल ल ऊ ल ल ल ल ल, केही हुँदैन, केही हुँदैन।
भयो भयो, प्रसाद त्यही भयो त, सबैलाई थोपा थोपा चुहाउँदै लैजा।
कता कता? ल ल प्रसाद यही भयो। ल होइन छैन, अब पर्दैन, यसमा भएपछि भइहाल्यो। ल अब यसले उल्टो सुल्टो गरेर पनि यहाँबाट यहाँ सबै घुमिहालेँ मैले। अलिकति टिकटक पनि खिच्नेको कारणले गर्दा चाहिँ अब भिडियो कमै आयो होला, देखियो होला। ल मुवा कस्तो लाग्यो त अब दुई शब्द भनिदिनुहोस्। अब यत्रो पिल्लर ठरिएको दिन आज, अब हिजो घर बन्छ बन्दैन होइन भन्दा भन्दै आज त कहिले भन्दा भन्दै होइन हो के भन्नु पिल्लरै आयो अब त
राम्रो लाग्यो, राम्रो, एकदम म खुसी छु, एकदम राम्रो छु भयो। त्यो नि सायद आउनुपर्छ नि त नानी, सायद बेगर केही कुरा हुँदैन, गर्छु भनेर मात्रै हुँदैन, सायद बेगर सायद आएपछि त त्यो नसोचेका बेलामा पनि त्यो गर्नै पर्छ।
है। अन्त लु हेर्नु त अब हिजो भर्खर खने, हिजो कहिले खन्ने भनेर हामी आफै आत्तिरहेको थियौँ होइन होइन
थाहा नै थिएन नि त योपालि घर बनाउने भनेर। अब आएपछि त अब यस्तै हुँदो रहेछ। अब बनाउने बनाउने भन्ने कुरा चाहिँ थियो, तर अहिले नै बनाइहाल्ने भन्ने चाहिँ थिएन।
है अचम्मै है।
अब आएपछि
त्यत्रो रोपेको सबै उयो पनि गयो होइन।
कति थोक रोपेको थियो, बनाउने भनेर थाहा थियो भने त कसले छर्थ्यो मकै, कसले रोप्थ्यो आलु, कसैले दुःख त्यत्रो खर्च गराइ गराइ जोतेको लगो, रोपेको लगो, बिउको कति खर्च भयो त, अब त्यो थाहा थिएन।
अन्त है फल्न आँट्दाखेरि सबै भत्का,
अनि यत्रा किचिङ्रे आलु फलेका थिए, 3 मन 2-2.5 मन 3 मन फल्थ्यो, 10 एक पल्ला रोप्दा पनि अनि 2-2.5 मन धान मल के अरे आलु फल्थ्यो। अब बोडीहरू कति टमाटर यो चैतभरिसम्म खाने फलेका थिए सबै नि।
त्यो पनि छैन अब।
अहिले त केही छैन, सब किन्नुपर्छ, अब सबै किन्दै खान्छ।
हाम्रोमा अहिले केही पनि छैन है साथीहरू, सब्जीहरू केही छैन।
न त कहाँ त्यत्रो दुःख थोरै थियो त।
यदि तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, सब्जीहरू तपाईँहरूको घरमा छ भने प्लिज यहाँ हाम्रो घरमा ल्याइदिनु होला।
यो सब्जी लाउनलाई जोतेको र बिउ मल गरेर झन्डै 5-7 हजार रुपियाँ सिद्धिएको थियो हाम्रो, त्यति पैसा सिद्धिएको थियो।
ठ्याक्कै कहाँबाट घर बनाउँदै भन्दै फेरि तपाईँले त पत्याउनै भएको थिएन,
अझ मल बोकेर हाल्नलाई उहाँ कति मल थियो त्यो पनि मल हाल्न खोज्दै थियौँ, तर यहाँ फेरि बोक्नलाई यहाँ अप्ठ्यारो ठाउँ भएर यहाँ निकाल्न नसकेर चुप्प लाएर छोडिदिएको।
बसेको अहिले त है, अब त छैन।
अब भोलि पर्सि मकै झिकेर हालौँला है, फुक्क दिन भएपछि चैत वैशाखतिर भनेको थियो, के को हाल्नै पाइएन।
अन्त नि है अहिले त कस्तो हेर्नु त, अब अलिअलि हेर्दा हेर्दै भयो त होइन। पिल्लर आज ठरियो त लु हेर्नु न साथीहरू, अब यो एउटा कस्तो खुसीको कुरा हो होइन,
नानी यता हो त्यहाँ माथि राखेर जा, त्यो पिलर भएको ठाउँमा नहल्ला है, पिलर लड्छ नि, अडेको हुँदैन।
कस्तो खुसीको कुरा लु हेर्नुहोस्। यताबाट आएर चढ्न कान्छी,
होइन तिमीहरू जान आँटेको होला, जास्, उसलाई के सजिलो लाग्छ अनि।
अब त्यहाँ न
यताबाट तान।
ल ल ल ल हेर्नुहोस् है साथीहरू। ल अब हाम्रो मुवा पनि अब उति ए निस्लो बनाएर रहेछ नि त यहाँ, थेट यत्रो बेरसम्म निस्लै नदेखाएर यार, चढ्नु यत्रो दुःख गरेर।
भाइ
ए दाइ यहाँ आउनु आउनु, ए अलिक डर आउनु आउनु ओ दाजु, मुवालाई तान्नु तान्नु।
ठेकेदार को आउँछ? म त भाइ सक्छु कि सक्दिनँ, एउटा हातले काम गर्दैन है मेरो त।
आउनु बुवा, आउनु आउनु।
ल ल अहिले हात माग्छ यार यो मान्छे त, यो मान्छे त हात माग्छ यार,
ल तपाईँ पनि हात दिनु।
नमाग्नु है मेरो बुढाको हात।
छोडा रहेछ यार त्यत्तिकै त्यत्तिकै।
कहाँ हात माग्न आउनुभएको हो त तपाईँ?
अरे यो त अहिले त बोकेरै फाल्छ होला। ल
खै खै आऊ ठेकेदार, टिका लगाइदिन्छु म।
ल
ल आउनु है, टिका लाउनु।
ल अब यहाँ टिका लाउनुहुन्छ। अब आजको यति नै हो। अनि अब हाम्रो झुमर हेर्न जानु छ, झुमर आज झुमर हेर्न जाने हो आज होइन कान्छी है बब्बाल।
यो अलिक थप्नुपर्छ नि, म पुग्दैन नि।
ल साथीहरू अहिले चाहिँ अब हामी चाहिँ खासमा होइन घर बनाउँदैछौँ नि त, झुमर चाहिएको छ नि त। झुमर चाहिसके पछाडि के गर्नु, अब राम्रो राम्रो झुमर त लाउनु पर्यो। त्यही भएर चाहिँ अनि मैले चाहिँ यहाँ कान्छीलाई चाहिँ झुमरमा अब चाहिन्छ नि त भनेर लिएर आएको।
आज ठ्याक्कै ग्रान्ड ओपनिङ पनि थियो कि आजदेखि
यहाँ चाहिँ अब हामी चाहिँ कहाँ आएका छौँ भन्नुहुन्छ भने
QNU Hong Kong furniture.
QNU। अनि ल हेर्नुहोस् अब चाहिँ अब यो चाहिँ यहाँनिर दमकमा खुलिसकेको छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ दमकमै आउनुहोस्। अनि अर्को कुरा नयाँ नयाँ कुराहरू पनि छ, म तपाईँहरूलाई देखाउँछु है।
यो ब्रान्ड चाहिँ मैले प्रायः अन्त खुलेको अन्त देखिराखेको थिएँ होइन, यो QNU Hong Kong brand भनेर जुन ब्रान्च खोल्नु भएको थियो त्यो मैले अन्त अन्त देखेको थिएँ। तर अब त फाइनली हाम्रै दमकमा पनि ब्रान्च आइसकेको छ, हाम्रो ठ्याक्कै नयाँ घर पनि बन्नु होइन। अनि यति राम्रो राम्रो क्वालिटीको ब्रान्चको सामानहरू पनि हाम्रै दमकमा पाउनु त्यो चाहिँ हाम्रो भाग्य नै होला सायद होइन, हामीलाई जुरेको होला QNU फर्निचरको सामान चाहिँ हाम्रो घरमा लाउने भनेर।
अनि ल हेर्नुहोस् है साथीहरू, ल अब चाहिँ हामी चाहिँ झुमर लिन यहाँ हेर्नुहोस्।
अनि सो आज चाहिँ यहाँनिर ग्रान्ड ओपनिङ पनि थियो, अनि उहाँहरूले पनि इन्भाइट गर्नुभएको थियो यसो ग्रान्ड ओपनिङको दिन भनेर। अनि हामीलाई पनि सामान चाहिरहेको थियो, ग्रान्ड ओपनिङको मौकामा फाइदा उठाउन हामी पनि आएको हो। सो यहाँ दिदी हुन्छ, हेलो नमस्ते। यो मलाई चाहिँ हेर्नु न गाइज, यस्तो मन पर्यो यो झुमर, एकदमै राम्रो, लास्टै मन पर्यो। अनि मैले चाहिँ यहाँ सिस्टरसँग बुझ्दैछु होइन, अहिले चाहिँ ग्रान्ड ओपनिङले गर्दा अफर राख्नु भएको होइन है हजुरहरूले?
हजुर, अहिले चाहिँ अफरमा छ।
जस्तै यो यसको पहिला प्राइस कति थियो र अहिले कतिमा पाइन्छ?
पहिला यसको प्राइस चाहिँ ठ्याक्कै भन्नुपर्दा
महँगै थियो है।
हजुर।
भनौँ आज चाहिँ ग्रान्ड ओपनिङ भएर चाहिँ हजुरहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ अप टु 50% डिस्काउन्टमा राखिदिनु भएको रहेछ, स्पेसल अफर भनेर। यो चाहिँ पहिला कति थियो अरे दिदी यसको प्राइस?
1,85,000 थियो, अहिले चाहिँ 50% डिस्काउन्ट छ। अब यदि तपाईँहरू आउनुभयो भने अझै डिस्काउन्ट मिल्छ।
ए, अनि उहाँहरूले चाहिँ अहिले चाहिँ एकदमै कम प्राइसमा चाहिँ यो राखिदिनु भएको रहेछ होइन। यति राम्रो राम्रो झुमर छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सोफाहरू पनि यहीँनिर लेख्नु भएको रहेछ। सोफाको पहिलाको प्राइस भनेको चाहिँ 1,30,000 हो, 1,30,000 रहेछ।
हजुर। हजुर।
अहिले चाहिँ अफर प्राइस भनेको चाहिँ 88,000मै तपाईँहरूले पाउनुहुने रहेछ।
अफर प्राइसमा।
अनि यहाँ एक्सचेन्ज ओके भनेर लेख्नु भएको रहेछ। यदि अब हाम्रो घर हुँदै चाहिँ अब कति पुरानो सोफाहरू पनि हुन्छ नि त, 8-10 वर्ष पुरानो सोफाहरू पनि हुन्छ, त्यो सोफाहरू ल्याएर एक्सचेन्ज गर्यो भने यो प्राइसमा अझै कम हुन्छ होइन।
यो टेबल पनि है,
हजुर, त्यो यो अनुसारले।
यो सेटै हो,
यो सेटै हो।
हजुर, यो कम्बो सेटै हो।
ए कम्बो है। ल साथीहरू, अहिले चाहिँ अब हामी चाहिँ यहाँनिर आएका छौँ। अब यहाँनिर चाहिँ हामी किन आएका छौँ भन्नुहुन्छ भने अब खास गरीमा अहिले नै नलिए पनि हामीले बुकिङ गर्न मिल्दो रहेछ क्या।
यता झन् आउनु, यता झन्
अहिले चाहिँ मैले बुकिङ गरेर अब मैले दाइहरूलाई यहाँ छोडिदिइसके पछाडि चाहिँ मेन कुरा चाहिँ पछि मैले घर चाहिँ अब दाइहरूलाई दाइ मेरो तयार भयो आएर हालिदिनु भनेपछि भट्टाभट हालिदिनुहुन्छ भनेपछि म चाहिँ खुलेकै बेलामा यसो बुकिङ गर्ने एउटा हुन्छ नि, के भन्छ, मौकामा चौका हाने मात्र हो।
हो त।
अनि सबैभन्दा मन परेको भनेको यो हो होइन। यो पनि डिस्काउन्ट हो सिस्टर?
हजुर, यो पनि डिस्काउन्ट नै हो।
हजुर,
ए अहिले त हेर्नु त कति रहेछ डिस्काउन्ट।
हजुर, अहिले यहीँ प्राइस राखिदिएको छौँ।
यहाँ प्राइस पहिलाको 38,760 रहेछ, अहिले अफर प्राइस भनेको मात्र 20,000मा।
20,000मा। अब यसमा अब हामीहरू कोही आइहाल्नु भने अझै यसमा तपाईँहरूले हेरिदिनुहुन्छ होला होइन, त्यो पनि छ होला नि त।
यसमा हजुर अलिकति मिल्छ।
ल ठिकै छ। हुन त यत्रो डिस्काउन्ट गरि नै रहनु भएको छ, धेरै डिस्काउन्ट माग्नु पनि राम्रो होइन है साथीहरू।
यस्तो राम्रो सोफाहरू झन् हाम्रो रुममा राख्नुपर्छ हौ यो चाहिँ।
है यो त साँच्चै है, बाफ्रे बाफ्रे कान्छी।
हेर्नु त टक्कसँगले हाम्रो रुममा राख्नुपर्छ कि, त्यो रुमको हाम्रो कर्नर छ नि ठ्याक्कै त्यो स्लाइडवाला ढोकाको कर्नरमा, त्यहाँनिर राख्यो भने दामी हुने रहेछ। मलाई कस्तो राम्रो लाग्यो यो है।
ल यो सिस्टर लिनु होइन। अब तपाईँहरूलाई पनि
हेर्नु त कति राम्रो रहेछ। अनि तपाईँहरूले कम्बो अफर पनि यहाँनिर राख्नु भएको रहेछ, यहाँ मैले हेर्दैछु कम्बो अफर भनेर।
के यसमा चाहिँ कम्बो अफर मतलब ए यसकोसँग त्यो मिलो।
जस्तै यो बेड होइन, यो बेड, यो ड्रेसिङ टेबल, यो दराज सबै कम्बो अफर रहेछ। कम्बो अफर पनि कति सस्तो राख्नु भएको रहेछ
कति यो तिनटै पायो कि होइन?
सबै।
होइन नि,
यो सबै चारवटा सेट हो।
कति छ
ड्रेसिङ टेबल होइन,
जम्मा टोटल?
टोटल चाहिँ
3,25,800
3,25,000मा,
881।
हो है।
3,25,000मा सबै यो साइड टेबल, बेड अनि यो ड्रेसिङ टेबल अनि दराज है, यति चारवटा
अब अरू अरू कुरा पनि सस्तो छ है फेरि। यो एकदम राम्रो चिजहरू हो। अनि वारेन्टी ग्यारेन्टी के छ यसमा?
यसको वारेन्टी भनेको चाहिँ 10 वर्ष छ। अनि यो जुन म्याट्रेस होइन, म्याट्रेसको डिफ्रेन्ट हो, यो डिफ्रेन्ट हो।
म्याट्रेस सहित पाउने हो। ए
यो म्याट्रेस भनेको चाहिँ तपाईँको 15 वर्ष यसको सिङ्क।
अनि यो त राजा महाराजा जस्तो पो छ त, हाम्रो मुवालाई लगेर यो हालिदिनु पर्छ।
यो यस्तो रहेछ हाम्रो
यो के प्लाइ नै हो नि, के के हो यो?
यो चाहिँ काठै हो हजुर।
काठ हो,
यो चाहिँ एकदम के भन्छ यसलाई,
काठलाई नै उयो गरेको, डिजाइन गरेको।
ठ्याक्कै प्लाइ जस्तो यो जर्मनी इटालियन डिजाइन हुन्छ नि, हो त्यो।
यो चाहिँ मलेसियन।
यो मलेसियन।
ए
ए भनेपछि साथीहरू यो कुरो के रहेछ भनेदेखि चाहिँ हेर्नु त, अब मलाई डाइनिङ चाहिएको यस्तै हो अब, खतरा होइन कान्छी, तैँले यही भनेको नि होइन।
मलाई यस्तै मन परेको न, कस्तो दामी छ।
अनि यो कति छ यसको दाम त?
6 सिटर अहिले एकदम कम प्राइस रहेछ, 44,000।
ए म त 40, अनि म त झन्डै यता 5 यता 5 यसलाई चाहिँ
44,000मा हेर्नु त यो ग्रानाइट होइन, ग्रानाइट के के भन्छ नि, ग्रानाइट
यसको के वारेन्टी हुन्छ? यसको पनि
यसको पनि हुन्छ हजुर।
कस्तो दामी ग्रानाइट।
हुन्छ। लु सिटमा यहाँ बसी हेर्नुहोस् त म्याम।
हेर्नुहोस् त लु।
अब के गर्नु अब? आमामाम, 6 सिटर है, योभन्दा ठुलो पनि डाइनिङ हुन्छ नि है।
अब यहाँ डाइनिङमा टक्क बसेर हामी खाना खाने।
हजुर छ हाम्रोतिर।
ए सोफा यो मन परेको क्या मलाई, यो सबैभन्दा यो मन परेको हेर्नु है।
हेर्नु त यो सोफा होइन, यो
हजुर, यो पनि राम्रो छ। यो चाहिँ अब
सानो। ए
ए यो बुझिस्?
यो चाहिँ बेड कम हो क्या, यो यता बेड पनि हुन्छ यता।
ए
यो चाहिँ हाम्रो उसमा क्या, त्यो के अरे उसमा लगेर राख्थ्यो भनेको क्या, नेक्स्ट होइन, यो हाम्रो गेमिङ रुममा के।
एकदम राम्रो।
गेमिङ रुममा।
उठाउन पनि मिल्छ?
हजुर, यो
ए
यसलाई यसरी गर्नु
ए
ए खोइ
कस्तो राम्रो रहेछ हौ।
यता पछाडि तपाईँको चेन हुन्छ,
हजुर हजुर।
बेडै बनाउनु मिल्छ।
ए सो दिनभरि सोफा बनाउने, रात परेपछि बेड बनाउने।
बेड बनाउनु मिल्छ।
बेड बनाउनु।
हजुर।
अब यसलाई चाहिँ लक यसरी खोल्ने।
ए
ए के के रहेछ? लु लु ए लु लु हेर त लु, यो हाम्रो यो राम्रो हुने रहेछ है कान्छी गेमिङ रुममा।
अनि यो कति सस्तो त अनि सेल प्राइस 39,000
अनि जम्मा जम्मा अब कति सस्तो रहेछ हेर्नु त साथीहरू।
discount offer
आमामा डिस्काउन्ट अफर है, जम्मा 76 200 रहेछ यसको प्राइस चाहिँ, रियल प्राइस चाहिँ।
76,000।
तर कस्तो छ भने 39,900 भनेपछि लगभग 40,000मा आउँछ।
मलाई यो सबैभन्दा मन परेको यो सोफा
यसमा पनि डिस्काउन्ट छ। ल 20 है। यो अब्बर राम्रो लाग्यो यो। तर हाम्रो त यत्रो सोफाले पुग्दैन नि कान्छी, यो सोफाले त पुग्दैन। यसमा त यही सोफा जोड्नुपर्छ हामीलाई त धेरै चाहिन्छ।
साइडमा
18 बाईको लिभिङ रुम छ, जोड्न मिल्छ?
साइड अनि टिभी क्याबिनेट आउँछ नि त।
यही जोड्न मिल्छ अरू पनि ल्याएर?
अरू पनि हजुर यो यस्तो हुन्छ हेर्नु है, अब यो पनि यो डिफ्रेन्ट छ, यो डिफ्रेन्ट छ, यो डिफ्रेन्ट, अनि अब कति तपाईँहरूले जोड्नु सक्नुहुन्छ होइन, त्यही अनुसार
अनि हामीसँग पुग्छ त जोड्नलाई?
बनाउनु पर्छ।
बनाउनु। अब त्यो बनाउनु पर्छ, पुग्छ।
क्वालिटी हेर्नु न कस्तो राम्रो छ कि लेदर।
ए अन्त नि है, बा लेदर है साथीहरू, लेदर। कति छ यसको प्राइस हेर त?
दामी कि
यसको प्राइस चाहिँ 2,56,000 हो।
थियो त्यसको डिस्काउन्ट
हजुर,
56,000
अनि
डिस्काउन्ट अफर चाहिँ 1,49,000।
डिस्काउन्ट लु हेर्नु त, अनि डिस्काउन्ट त रहेछ त।
1,49,000 सबमा डिस्काउन्ट छ।
अनि अब हेर्नु साथीहरू, अलिक महँगो चाहिँ नभन्नु, किनभने राम्रो चिज राम्रो पनि पर्छ नि त। राम्रो चिज किन्नलाई, लग्जरी फिल किन्नलाई अब हुन्छ नि त, लग्जरी त चाहियो नि त घरमा। अब त्यतिकै त लग्जरी हुँदैन।
यसमा चाहिँ यो सेटमा आउने
अब मेरो घरमा लानलाई त मलाई लग्जरी चाहियो भने त मैले पनि दाम हाल्नु पऱ्यो, काम गर्नु पऱ्यो। यहाँ न यहाँ कस्तो दामी।
यो पनि अब 35,000 हो यो है। अनि यसमा नि एक्सचेन्ज अफर छ। अनि अब यो पनि छ, अब यो टिभी, यो चाहिँ क्याबिनेट हो है।
ए
टिभी क्याबिनेट, ए त्यो यो खोल्नु खोल्नु, यो मलाई चाहिएको छ। यो यहाँ रिमोट हालेपछि टिभी बुझिस्, सौरभ जोशीकामा बुझिस्, यही खोजिरहेको थिएँ म।
हजुर हजुर, यो
आची कति सस्तो।
हजुर अफर प्राइसमा 35,000।
अनि यो खोल्नु खोल्नु, यो खोल्नु त कसरी खोल्छन्?
अहिले अफर प्राइस
यसको खोल्नु चाहिँ
ए यो लगेर राखिस् भने चाहिँ तैँले टिभी क्याबिनेट बनाउनु परेन के।
माथि आउँछ
यो रिमोट हुन्छ होइन?
यसरी खोल्नुपर्ने
होइन नि, यो त टिभी निस्किने भने होइन
झर्छ नि, त्यो गर्नु हुँदैन।
कि होइन? टिभी निस्किन्छ भने होइन, टिभी राख्ने होइन यो?
हजुर, टिभी क्याबिनेट हो सर, यसलाई चाहिँ यसरी तान्न मिल्छ क्या, लामो बनाउन चाहिँ मिल्छ यसलाई।
ए यसलाई लामो बनाउनु, मैले त माथिबाट निस्किन्छ जस्तो लाग्यो है।
होइन नि,
ए यहाँ चाहिँ टिभी हालेर सट्टै निस्किने होला भनेको थिएँ।
होइन,
हो, मैले चाहिँ हेरेको थिएँ क्या एउटा।
लामो हुन्छ, यो तल हुन्छ। यसलाई चाहिँ जे होस् यो सानो छ, यसलाई कस्टमाइज गरेर लामो हुन्छ।
ठुलो, ए लामो,
लामो बिचमा खाली स्पेस राख्न मिल्छ।
अनि यसको
ए लु लु हेर्नुहोस् है, यो पनि नयाँ नयाँ के डिजाइनको रहेछ टक्कसँगले। यहाँ हेर्नुहोस् बेड होइन, यो बेडको सेटमा हो सिस्टर।
नयाँ यो बेडको सेटमा हुँदो रहेछ। यसको सेटमा
अनि यो ठोकिँदा झर्दा फुट्ने सम्भावना हुन्छ यसको कि छैन? त्यस्तो यो झरोरो भने फुट्ने ओर्ने हुन्छ हुँदैन? हुँदैन नि है।
अलिक साह्रो गरी हुन्छ, त्यो त नर्मली हुन्छ नि, त्यो नर्मली अलिअलि लाग्यो भने चाहिँ त्यस्तो
ए साह्रो त फुटिहाल्छ नि। यो नर्मली अब ए फुट्दैन है।
आजदेखि सुरु भएको छ ग्रान्ड ओपनिङ।
ल
हजुरहरू पनि आउनु होला, यही दमकमा हुनुहुन्छ भने एकचोटि भिजिट गर्नु होला। हजुरहरूलाई राम्रो लाग्यो, ठिक लाग्यो भने यस्तो पनि तपाईँहरूले पाउनुहुने रहेछ। यो हेर्नु त वाल फोटो
यो दामी हो, यस्तो ठाउँ ठाउँमा राख्नुपर्छ क्या।
नि, कस्तो दामी यो भयो होइन। अनि यहाँनिर यता हेर्नु त,
यो वाल फ्रेमहरूमा पनि हजुरहरूले डिस्काउन्ट पाउन सक्नुहुन्छ अहिले है।
ल हेर्नुहोस् त, यसमा पनि डिस्काउन्ट पाइन्छ?
हजुर,
ए एउटा फ्रेमको ए ओरिजिनल दाम चाहिँ कति यसको?
ए राम्रो यहाँ
यसको 8000 जस्तो पर्छ, 8000 जस्तो पर्छ, डिस्काउन्ट गरेर अलिकति कम पर्छ।
8000। ए दामी हुन्छ है साथीहरू, यो चाहिँ फेरि खतरा हुन्छ नि मान्छेहरू अब घरमा आउँदा पनि अब त्यो तपाईँलाई यो रियालिटी उयो जस्तो देखिन्छ कि है। के अरे
यहाँ यो हेर्न आउनु न, यो झन् कस्तो राम्रो रहेछ, तिनटै सेट भएको
कुन? यो दामी दामी दामी, यो दामी
अरूमा भने त 50% अफसम्म पाउँछु।
है, कस्तो राम्रो।
हेर्नु त यो।
यसरी ठ्याक्क एउटा वालमा राखिदियो भने त यस्तै व्हाइट कलरको वाल हुन्छ हाम्रो पनि घरको होइन।
हो यही त, यसलाई क्रिम कलर भन्छ क्या।
टक्क यसरी नै राखिदिएपछि अनि लाइटिङ पनि आउने, राम्रो देखिने। अनि यस्तै झुमरहरू होइन, यस्तै झुमरहरू राख्यो भने यो टिभी क्याबिनेट
टिभी सोकेस पनि छ है। मलाई यहाँ मध्ये एउटा कुरा चाहिँ म अघिदेखि आँखा लगाइरहेको छु कि यो याद छ तँलाई कान्छी? यो
त्यो पनि कस्तो राम्रो हुन्छ।
भास त्यो 3 पिस भास हो, डिस्काउन्ट गरेर चाहिँ 2900 आउँछ।
यसले चाहिँ के छ, यसको केही छ? अनि डिस्काउन्ट हुँदैन। यो चाहिँ खासमा के डिजाइन मात्र हो, राख्नलाई मात्र हो, घरमा सजाउनलाई मात्र
हजुर
सजाउने टिभी क्याबिनेटमा
है।
हजुर सर, डेकोरेसनको लागि युज हुन्छ चाहिँ।
अन्त नि हो यो हो राम्रो हुन्छ, यो पहेँलोबाट पनि
कस्तो राम्रो देखेको।
यसमा अर्को भएको पनि छ, मोजो भएको पनि छ, अर्को
हुन्छ
ए टक्क त्यो गमलामा चाहिँ फुल हालिदिने होइन,
पनि हजुर, आउँदा मिल्यो।
हो। यस्तो यस्तो चिजहरूले नै खुलाउने हो क्या।
कस्तो राम्रो देखिन्छ।
यो कति अरे प्राइस?
डिस्काउन्ट गरेर 2900।
2900। ए सस्तो रहेछ त है त्यस्तो।
अहिले सबै प्रायः कम प्राइसमा
ए यहाँ त्यही हामीले देखेको याद छ तँलाई?
सेम अब डिफ्रेन्ट भयो,
कलर मैले चाहिँ यही लगेर।
डिजाइन डिफ्रेन्ट।
अब यसमा फेरि कस्तो हुन्छ भने नि साथीहरू, यो चाहिँ यो प्लेटको खासियत चाहिँ कस्तो हुन्छ भने यो एक त डिजाइन भयो, अनि यहाँ लाइट बलेपछि यो टल्किन्छ के हो नि होइन, यसले अनि लुक्स दिन्छ। यो मैले देखिसकेको थिएँ होइन।
पछि त्यो हाम्रो टिभी क्याबिनेटको त्यो साइडमा यस्तै सिसा हुन्छ नि, त्यहाँभित्र त सबै लाइट हुन्छ नि त, त्यस्तोमा हाल्नलाई हुन्छ क्या यो टक्क फुल हालेर
यो हो, यही हो।
मिल्छ।
कस्तो राम्रो देखिन्छ।
यो चाहिँ अब दामी लाग्छ होइन, यस्तो चिजहरूले नै खुलाउने हो सानो साना कुराहरू होइन।
यो पनि बल्छ?
यो चाहिँ के हो?
बल्दैन।
ए यो जस्ट सोको लागि।
यो त होइन होला,
हजुर, क्यान्डल
क्यान्डल बाल्ने यहाँ।
हजुर,
अनि यहाँ यो फुट्दै होइन, छोडिदिनु न त्यो, यो फुट्दैन
क्यान्डल स्टिक नै हो हजुर, फुट्दैन। क्यान्डल आगो होइन, क्यान्डल।
यहाँ आगे आगे बाल्दा केही हुँदैन यसमा। के के ए क्यान्डल अर्को हो, म त अर्को दियो सम्झेँ नि त सही। अन्त नि क्यान्डल
क्यान्डल क्या डेटिङ गर्ने बेलामा नहाँस्नु न हौ, भ्यालेन्टाइन डे आउँदैछ नि त।
पक पक हिँडिन्। ए यता अरू के छ?
अनि सोफाहरू नै छ अरू दामी दामी, टिभी क्याबिनेट भयो,
यो चाहिँ 70% डिस्काउन्टमा छ।
यो है चेयरहरू,
चेयरहरू पनि रहेछ, अफिस चेयर।
अफिसको लागि।
अफिस चेयरहरू पनि छ है,
हजुर हजुर।
हेर्नु त कति कम प्राइस छ, 5600।
अफिस चेयरहरू पनि छ। अन्त नि है
13,300 हो, डिस्काउन्ट गरेर 5,600।
अनि बाहिर किन्न जानु भने 12-13 हजार रुपियाँ त लागि नै हाल्छ, लाग्छ।
लाग्छ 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 लाग्छ।
यहाँ त एकदम कम प्राइसमा राखिदिनु भएको रहेछ।
ल यता आइज त, यहाँनिर उतापट्टि यो हेर्नु, यो त तपाईँहरूले देखि नै रहनु भएको छ है। तपाईँहरूलाई म यसको बारेमा के भन्नु र लाइटिङहरू
45% डिस्काउन्ट छ।
45% है, सबै कुरामा डिस्काउन्ट छ। तर तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने तपाईँहरूलाई राम्रो सुन्दर घर बनाउनु मन छ, डेकोरेसन खतरा ल्याउनु मन छ, साथीभाइहरू आउँदा पनि वाह कहाँबाट ल्याइसौ भन्दाखेरि चाहिँ त्यो एउटा हुन्छ नि त, त्यो लुक्स भाइब्स आओस् भन्ने जस्तो लाग्छ। अलिकति नयाँ कुराहरू एउटै ठाउँमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ क्या। बजारमा गएर बनाउँदाखेरि बनाउन्जेलमा त अब हुन्छ नि त, बनाइन्जेलमा 2-4 दिन लाग्छ, यहाँबाट चाहिँ उठाउनु पाउनुभयो, उहाँहरू जानुहुन्छ। यो कुर्सी सबैभन्दा राम्रो लागेको मलाई होइन।
यो मैले बुकिङ गरिसकेँ त, यो चाहिँ मैले बुकिङ गरिसकेँ हो।
यो बुकिङ गरिसकिस्? यो पनि बुकिङ भयो हाम्रो होइन।
हेर्नु त कुन
अनि हाम्रो यो झुमर पनि एउटा है, यो झुमर पनि है राख्दिनँ है यो बुकिङ।
यो पनि भयो।
यो निश्चल कविता भ्लगबाट चाहिँ बुकिङ भइसकेको झुमर है यो।
सोध्नु भयो भने मिस्टर कविताको बुकिङ हो भन्नु।
अर्को ल्याएर दिनु न उहाँहरूलाई, नभए उहाँहरूले माग्नु भने यही दिनु, मलाई ल्याएर अर्को ल्याएर दिनु। आखिर मलाई त टाइम लाग्छ नि त, अहिले त लान्न नि त अब। ल हेर्नुहोस् है यहाँ, ल भ्यालेन्टाइन डेमा त यो रहेछ नि त कान्छी।
सबको अफर हो
अनि लु हेर्नु त, अनि यो त अनि पैसावालाले
तपाईँलाई त्यो ब्यागमा आँखा गरेको नि, त्यहाँ डेकोरेसन गरेर राख्नु भएको।
अनि डेकोरेसन गरेर राख्नु भएको रहेछ होइन। यो तैँले बुझिनस् क्या, तैँले पछि तैँले राख्छु भन्थिस् नि घरमा, यही हो 8-10 वटा किन्ने राख्ने अनि सजाउने। अब बोकेर हिँड्न त अब राम्रो चिज होइन।
अनि हजुरले के देखाउँछ? ए ऊ त्यो
हजुर हजुर हजुर।
कस्तो दामी हेर्छ, तैँले खोजेको चिज भेट्दैछस्।
यता अझै राम्रो
यहाँ हेर, यहाँ यो पनि लगाएर राख्नु पर्छ। राख्ने कुराहरू धेरै छन्, म यहाँबाट किन्छु म।
यो मैले भनेको यो मयवाला
लु हेर्नुहोस्, अब यो चिज चाहिँ यस्तो क्रिम कलरमा सुहाउँछ है साथीहरू, लु हेर्नुहोस्। अब यो घरमा यो हुँदा कस्तो हुन्छ होला त, लु भन्नु त।
सेम हाम्रो यही कलर हो कि घरको कलर यही हो सेम।
अनि युट्युबरको घरमा यो नहुने त कुरै हुँदैन नि साथीहरू, अब टेन्सनै नलिनु न, यो सब हुन्छ यहाँको।
कस्तो दामी दामी कि भित्तामा लगाउने।
लु हेर्नुहोस् त, यस्तो दामी दामी। अनि लु
ल हेर्नु त, यो त झन् कम प्राइसको रहेछ।
यो चाहिँ सिटिङ रुममा राखिदिनु पर्यो। आजै कति सस्तो हो, म त अब पछि लाने त हो, अहिले त ढल्किहाल ढल्किहाल ढल्किहाल
22,000। यहाँ चाहिँ के टक्क ढल्किने,
हजुर बस्नुहोस् न, कति आरामदायी हुन्छ।
ढल्किहाल। तेरिका
कति आनन्द रहेछ साँच्चै त्यो उताको पनि।
हजुर हजुर, टिभी हेर्दै बस्दाखेरि कस्तो मजा आउँछ क्या होइन?
दिलले बुझेर देखाउँदै हुनुहुन्छ, नहाँस्नु न त फेरि।
यहाँ त हामी दुईजना अट्ने रहेछौँ त,
अनि दुईजना चाहिँ किन अट्नु हो फेरि तँलाई चाहिँ फेरि भ्याक्क त यसले खोइ मजा आउँछ हेरौँ खोइ उठ्छ।
बस्यौँ भने। त्यो अघिकोमा चाहिँ एउटा मात्रै अटिन्छ, यसमा चाहिँ दुईजना अटिने रहेछ मजाले।
आमा लु, ए यो त अनि आनन्द आमामा कोही ढाड कस्तो आनन्द हुँदो रहेछ है।
वाउ, हामीले खोजेको पर्दा त यहाँ रहेछ नि त।
पर्दा हेर्नु न साथीहरू, पर्दा,
हामीले खोजेको पर्दा त यहाँ रहेछ नि त। हेर्नु त, मैले यही नेटमा भित्रबाट व्हाइट कलर अनि बाहिर यस्तो लाउने है,
ए पर्दा है।
हजुर
कस्तो राम्रो क्वालिटीको रहेछ नि त।
भनेपछि किन टाढा जानु त
मलाई सबैभन्दा मन परेको कलर चाहिँ यो हो कि।
हजुर
है। तर बुट्टा बिनाको लैजाउँ भने के बुट्टा चाहिन्छ?
सादा सादा पनि छ नि त।
कसरी चाहिँ पर्दा? यो त नापेर हुन्छ होला है दिदी।
मिटरको तपाईँको यसलाई चाहिँ अहिले परेको प्राइस चाहिँ 2200 हो, तर डिस्काउन्ट गरेर यसलाई चाहिँ 45% डिस्काउन्ट
भइहाल्यो त।
ए 45% अफ रहेछ हेर्नु त।
छ।
लु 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 दामी छ। यता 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 आउनु आइज त।
हामीले सबै थोक अहिले हेरिसक्यौँ।
होइन अनि तैँले बुक गर्छु भनेको होइन आज यो उसमा?
आज अफरमा
अनि अनि
आज अफरमा महँगो महँगो चिज चाहिँ अझै छिटो अफरमा बुक गरिहाल्ने क्या, जस्तै बेड भयो, झुमर भयो, डाइनिङ टेबल भयो, सोफा भयो, यिनीहरू चाहिँ अहिले बुक गर्ने। अनि यो पर्दाहरू त पछि पछि पनि डिस्काउन्ट प्राइसमा त पाइहालिन्छ।
पछि घरमा निकै अफर प्राइसमा पाइहाल्नुहुन्छ।
लु यता यता छिर त, यता छिर, यता छिर त, यता छिर, यता छिर
ल यतापट्टि पनि हेर्नु ल, पर्दाहरू चाहिँ तपाईँलाई नि कस्तो मनपर्छ त्यस्तै त्यस्तै छ क्या। यस्तोले पनि कस्तो राम्रो खुलाउँछ टक्कसँगले।
है। दामी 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 दामी। ल लु हेर्नुहोस् है, यता पनि छ। अब यो यस्तो भयो क्या साथीहरू, यो चाहिँ अब सबै कुरा त मैले देखाएँ, देखाउँदा देखाउँदै 15 मिनटको भइसक्यो भिडियो होइन, साँच्चै भनेको।
हामीले त बुकिङ गरिसक्यौँ, तपाईँहरू पनि आउनु होला।
अब हामी चाहिँ बुकिङ गर्छौँ होइन।
हाम्रै दमकमा भएको चाहिँ यो फर्निचर लाइनको ठ्याक्कै प्राइम ब्याङ्कको माथिपट्टि पर्छ। हाम्रो तल आर्के फेन्सी कलेक्सन पनि छ, त्यसकै माथिपट्टिको भवनमा चाहिँ QNU Hong Kong furniture भनेर चाहिँ आजदेखि हाम्रो ग्रान्ड ओपनिङ छ। हाम्रो दमकमा भएको QNU को ब्रान्च चाहिँ दमकमा यहाँ पर्छ। तपाईँहरूलाई मैले सबै भिडियोमा सब देखाइसकेँ, कसलाई के के चाहिएको छ?
ल।
अब पक्का तपाईँहरू आज माघ 26 गतेदेखि फागुन 16 गतेसम्म चाहिँ ग्रान्ड ओपनिङको सेल छ है।
ल, आउनु है।
सेल चलिरहेको छ, यो म परको लिएर आएको।
उहाँनिर पनि हेर्दै हुनुहुन्छ उहाँले।
यही मौकामा चाहिँ सबैजना फाइदा उठाइहाल्नु होला है त।
ल हस् त, धन्यवाद भनिदिनु नि त दुई शब्द।
हस् त, धन्यवाद, आजलाई यति नै, बाई बाई।
यो लाने है अब भोलितिर, अहिले बुकिङ गरिदिउँ कि।
होइन, पछि घर बनाएपछि लाने, अहिले बुकिङ गरिरहेको,
अहिले त कहाँ लगेर राख्छस् त, अहिले त पछि घर बनाउने बेला चाहिँ लगौँला। ल
अहिले बुकिङ मात्रै हो।
ल